हेलो हेलो यो मेन गाइस, कसलाई ढेँडो मनपर्छ? ढेँडो मनपर्छ भने आउनु होला यता। गुरुङनीले जहाँ गए पनि ढेँडो नछोड्ने भयो क्या। No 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 no, तलै राखिदिनु ढेँडो। अब ढेँडो पकाउने सिस्टम हेर्नु होला। अघि पनि म मस्काउँदा मस्काउँदा मेरो हात यस्तो भयो कि होइन, खाने मुखले जुङ्गाले छेक्दैन साथीहरू, जहाँ भए पनि खान्छु भनेपछि खाइहाल्नुपर्छ क्या।
सानो यहाँ आएर ढेँडो।
I don't know ढेँडो कसलाई मनपर्छ, खतरा पाकेछ अहिले चाहिँ ढेँडो।
सानो।
जहाँ भए पनि खानेकुरालाई चाहिँ रोकथाम हुनु हुँदैन, गर्नु हुँदैन रे साथीहरू होइन। सबै साथीहरू चाहिँ रुमभित्र मलाई चाहिँ पुरा ढेँडो पकाउन चाहिँ उनीहरू चाहिँ बसी बसी खाने, अनि म चाहिँ पसिनै पसिना भएर पकाइरहेको छ कि। यस्तै हो जहाँ गए पनि। ए काकालाई मनपर्छ। हामीले चाहिँ पाइ भन्छ अनि छ्याम्बा पनि भन्छ। छ्याम्बा भनेको चाहिँ तामाङ भाषा होला, हामी गुरुङ भाषाबाट चाहिँ यसलाई पाइ भन्छ, पाइ। अनि नेपाली भाषाबाट चाहिँ ढेँडो। ढेँडो ओ केटाकेटी हो, त्यहाँ थाल साल निकाल्ने। अहिले म फेरि ढेँडो पाकिसक्यो, आउनु खाम खाम ढेँडो।
ल खाम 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 हालौँ।
मेरो साथीहरूलाई धेरै मिस गरेको छु है, म जहाँ भए पनि। म नभए पनि ढेँडो पकाएर खानु। ए म त ढेँडो पकाउँदैछु आज त यतातिर। ढेँडो खाएर ज्यान बनाउनुपर्छ, ढेँडो खाएको ज्यान पो त हौ। वीर गोर्खालीको छोरी हो, जहाँ गए पनि हार भनेको त यति पनि खाँदैन क्या मैले, स्ट्रङ हो कि होइन? थाल मिलाउनु न थाल। ढेँडो ढेँडो सेलायो भने मिठो हुँदैन, ढेँडो भनेको त तातो तातो खानुपर्छ। आउनु है, आउनु।
ल आइजाऊ न हो।
अनि मासु पनि छ गाइस। मासु ढेँडो भनेको त मलाई जेसँग नि मिठो लाग्छ, तर मासु पकाइदिएको के यहाँ। मासु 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 मासुसँग ढेँडो खाने आज हामी। छिटो आउनु है त ढेँडो खाने। ढेँडो पाक्यो, अब ढेँडो खाने कार्यक्रम हो हाम्रो।
आम्मा पनि आयो।
आयो ढेँडो खाने कि छ्याम्बा खाने? ढेँडो खाने कि छ्याम्बा खाने?
दुइटै खाने।
दुइटै खाने। ल अहिले यति यति हालौँ होइन, अनि अहिले खायो भने मात्र थाप्छु ल।
तरकारी पुगेन भने थप्ने।
अँ पुगेन भने थाप्ने।
ल मेरो
ढेँडो ढेँडो ल अहिले यता यता हाल्नु है।
साढे जान्छ कि
भइगयो नि यहाँ।
अब त खाने। ए यहाँ ढेँडो खान लागेको त कता हो?
सबै
आमा
ए भगवान्,
एकछिन यहाँ खिच्नु छ फोटो।
ढेँडो ए भगवान्, फोटो खिच्न
सबै खाने।
के गर्ने भयो?
आएर छिटो खाऊ न हौ, भोक लागिसक्यो।
एकछिन भएको छैन है, यहाँ भएको छैन है।
म नातिन्छु अनि।
आफ्नो आफ्नो हात समाउनु, हात समाउनु, हात समाउनु, हात समाउनु, आफ्नो आफ्नो हात
एकछिन यहाँ सबैले हात राख्नु त्यहाँ, अलि यहाँ टाढा हो।
ए छिटो न हौ, भोक
समाउनु। यस्तो यस्तो गर्नु।
ए भयो,
लागिसक्यो, छिटो न हौ, भोक लागिसक्यो।
ए ए ए उयो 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 आफ्नो आफ्नो समाउनु।
यो भयो,
एकछिन भएको छैन यहाँ, एकछिन न।
अझै अघिको भिडियो कहाँ गयो त नि?
भयो भयो के?
सिधिसके।
ए के गर्नु भएको? अरे म खाइदिएँ, म त खाएँ। ए जेसुकै यो
यो भयो, यो भयो त। ल इतादेखि मासु खाइ।
हाई आरिगातो गोजाइमासु इतादाकी।
हाई आरिगातो गोजाइमा छेउ छेउ लामा। ल चेस
त्यो पहिला हामीले
दामी
चेस ल
बनाएको भिडियो
लाई
दामी रे,
खोइ त
दामी भएछ, धन्यवाद।
दामी।
ल चेस खानु न हौ बाउलाई।
आमानी।
ढेँडो खायो हामीले चाहिँ।
ओ my God, छ्याम्बा भने छ्याम्बा हो क्या।
पाइ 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 चाहियो,
पाइ पाइ चाप्छ।
के पायो भनेको
पाइ चाहियो, मिठो छ। तातो तातो
हाई
मासु दामी हो।
खामै खाम।
मेरो चाहिँ खिच्नु पर्थ्यो, मेरो चाहिँ यहाँ भाइरल, मेरो चाहिँ जीवनकै पहिलो अनुभव हो यो ढिँडो खाएको भनेर चाहिँ। मेरो पो कसैले खिचिदिनु भएन, यहाँ खिचिदिनु एउटा फोटो यार।
अझ एउटा अचम्मको कुरो चाहिँ हाम्रो गीता सानो चाहिँ ढेँडो जिन्दगीमा कहिले नखाएको गाई म देखाउँछु है।
जिउनुमा कहिले न
मिलाएको थिएन आज चाहिँ।
कहिले पनि ढेँडो नखाएको मान्छे आज ढेँडो खाँदै हुनुहुन्छ। ए भगवान्, म त छक्कै परेँ ल।
मेरो लाइट
गुरुङनीसँग आएपछि त फेरि सबै
चपाउने होइन, निलिक्क गर्ने।
मिल्ने हो।
हाम्रो दाजुको पारा फेरि आमामा
मेरो पहिलाको भिडियो नि
चपाउने होइन क्या, निल्ने हो।
फस्रो हो है। तपाईँ ढेँडो खाने फस्रो हो होइन?
होइन धेरै
सुरु
ए यहाँ गीता सानले चाहिँ फस्रो रे।
लु भयो खानु अब।
आमामामा गुरुङनीसँग भेट भएपछि हेर्नु
मिल्नेहरू चपाउने होइन अरे।
चपाउने होइन नि यो त।
के के पकाएर दिन्छ दिन्छ भयो त। ओइ
है।
छिटो छिटो खानु दोमा
हाई
है
है।
छिटो खानु है ल। ढेँडो त ढेँडो चपाउने होइन, ढेँडो चपायो भने घाँटीमा अड्किन्छ, यति कुरो याद राख्नु।
तपाईँको पनि जोडिदिन्छु
ए यसरी खाने के?
मिलेका गरिहाल्ने।
मलाई त नौलै जस्तो भइरहेछ अनि।
गीत त जान देखेर मलाई हाँसो लागेको। ए ढेँडो
ढिँडो खाऊ है गाइस।
चपाउने नि होइन कि ढेँडो त। यता हेर्नु न हौ सानो।
हेर्दैछु। लु न।
दाहिने
केटो हेरेको हेरे।
कहिले ढेँडो नखाने मान्छे म ढेँडो खाने सिकाउँदैछु ल। गीत छन् मासु यसो राख्न मासु।
हजुर। ए मासु चाहिँ छेउमा राख्नु।
कुनामा राख्ने
ए ढेँडो त निस्क्यो मासु छ।
कति छिटो खानु भएको त अनि मैले।
पुरा भयो ल।
खाम है। अह पहिला हामीले बनाएको त गएछ है।
हामीले त आधी खाइछौँ पहिला खामले फेरि कसै कसैले। ए भगवान्,
खोइ झोल भयो,
झोल
झोल मात्रै है, झोल मात्रै
डाडु डाडु थियो त नि हाम्रो
झोल मासु सबै लिनु, मलाई त पुग्छ।
होइन, मासु त
हो यहाँ हालिदिनु न, भातमा झन् हालिदिनु मासु।
यहीँ हाल्नु भन्नुभयो नि त।
हो र दाइ?
किन आमा मलाई चाहिँ ढेँडो पकाए छुट्टै भनेर चाहिँ साउरा दिएको, मैले खाइदिएर लोभी नि।
होइन हो, उहाँलाई खानु होला।
साँप्रा।
मासु चाम्रो भएछ होइन,
दामी छ,
ए त्यो अस्ति कागती ल्याएको थियो नि, त्यो कागती मिसाएर पकाउनु त यो दामी हुन्थ्यो,
खोइ त कागज।
पकाउनु फेरि
तरकारी कस्तो भएछ?
दामी।
दामी छ,
हाम्रो डोमोले पकाएको तरकारी हो दुईजना मिठो।
मिठो छ, दामी छ।
दुईजनाले पवित्र सानले चलाएको, मैले नुन चाखेको।
अनि हाम्रो युवासानले काटेको जिउँदै कुखुरा हो फेरि।
जिउँदै चाहिँ होइन अपराधी,
मरेको।
अहिलेसम्म जिउँदो कुखुरा कसैले खाएको खानुभयो?
जिउँदै जिउँदै चाहिँ होइन कि टाउको त कहाँ थियो त्यो
ढेँडो छ है ढेँडो।
ढेँडो जिउँदै हो।
हामीले पहिला बनाएको
कहाँ गयो त हाम्रो पहिलाको? खोइ
कहाँ गयो गयो
अघि डोमाले गरेको भिडियोमा त ऊ आउनै छैन।
छ हो, भोल्युम ठुलो गर न।
छैन क्या, मन गर्मी भयो। बाई गाइस, भिडियो मन पऱ्यो भने होइन लाइक सेयर होइन हजारचोटि लाइक गर्नु
ए म छेउमा छ क्या,
सब्सक्राइब।
होला, सब्सक्राइब गरिदिनु होला।
लाइभ हो, लाइभ हो
मिठो कमेन्ट आउनुपर्छ क्यामेरामा।
हेलो गाइस, ढेँडो पनि खाइसक्यो होइन, मलाई चाहिँ तप्कीमै खाइदिएँ।
हजुर।
मलाई चाहिँ तप्केर खाइदियो।
मलाई चाहिँ
मलाई झन्डै यो कराई टोपी बनाइदियो यो
झोल हाल्नु नि, झोल थोरै यसरी
एकरै ढेँडो खाएर पनि आएको होइन, यस्तो पनि कसले पायो,
होइन, आगायो हो, आगायो
कसले आएको
ढेँडो। ढेँडोको त छेउ पनि छोड्नु हुँदैन।
पहिला पहिला हामी खाइसक्ने अनि ताप्के बसाल्ने अनि माउरा चाहिँ नआउने बेलासम्म कोत्रै
माङ्री
कोदालो खाएको खाएको साह्रै मिठो हुँदो रहेछ हो यहाँको ढेँडो त।
गर्थ्यो क्या।
तर यो कोदोको पिठो त नेपालबाटै आयो होला है, यहाँ त कोदो त रोप्दैन।
यहाँ भन्नाले गोर्खाको, हामी अहिले गोर्खामा छौँ।
गीता खान
मैले चाहिँ यो साँचेर राखेको अब यति दिन
कहाँ पुग्यो ढेँडो?
बिउलाई
यहाँ छ, भोलिलाई पनि राखेको मैले चाहिँ।
त्यही हो। ए युवा सान्जी,
भोलिलाई
खाइ मेरो ढेँडो सबै पेटमा पुग्यो, हड्डी मात्रै बाँकी छ होला।
तपाईँको ढेँडो चाहिँ कहाँ पुग्यो? खोइ कस्तो लाग्यो त मैले पकाएको ढेँडो आज?
के खतरा
खतरा। ओके भन्नु त के मरे भैँसी म, फेरि भन्नु न के रे भैँसी
युवासँग र
भनिसकेँ मैले।
म।
तोरिनीको होइन ल,
ए तोरी निको अनि अरू?
तोरिनीको त ढेँडो
अँ
ऐसी ऐसी देशने तपाईँहरूमा
भैँसी देस्ने
ओके। You
सुरुचोटि हाजी मेरो ताबेरू,
मेरो नि सबै भ्याइयो, एकदमै मिठो लाग्यो,
हाजी मेरो, हाजी मेरो
कहाँ पुग्यो ढेँडो?
हाजी मेरो
यहीँ पुग्यो।
ए हो र धुमा
हजुर
ढेँडो कहाँ पुग्यो? पेठा।
पेटमा ते हायाको ताबेरू जल्दी जल्दी ताबेरू।
कस्तो लाग्यो त ढेँडो? या ताबेरू।
अनि अस्मिता
हेर्नु गाइस, छोराछोरी धेरै भएको मान्छे यस्तै होइन, छोराछोरीलाई दियो, म चाहिँ लास्टमा कराईमा
पकाउने पनि मै भन्नु न।
कराईमा
पकाउने पनि मै, बाँड्ने पनि मै, लास्टमा त ताप्के डारो चट्ने पनि मै, अनि पनिर पनि यो पनिर चाट्यो भने बिहामा पानी आउँछ र त्यो चाहिँ चट्ने,
ला पानी
यो चाहिँ खाँदिनँ।
सिधै।
पानी आउने भयो फेरि।
फेरि बिहे गर्ने बाँकी छ नि त।
धन्यवाद गाइस, सबैजनाले भिडियोलाई मन पर्यो भने लाइक, सेयर, कमेन्ट गर्नु होला।
मलाई त देखाउनु यसो यता यता हामीलाई देखाउनु न।
यता लोडिरहेको छ
खोइ हाजिमेटहरू को
हाजिमे तेरो होइन, त्यो आलु बोके डेरो।